आज चाहिँ सिधा सिधा रोडमा कुद्ने होला, सेरीहरूमा होइन हो, खेतबारी उकालो होइन है ल।
यसको ब्लगमा म कहिले हुँदिनँ गाइस, यसले त इन्ट्रो त गर्नु पर्छ नि, पर्खिनुपर्छ यसलाई, उठायो यसले मलाई होइन, पर्खिनुपर्छ हौ यसलाई।
ए अँ ल, thank you so much. Organizer चाहिँ हाम्रो यहाँनिर FBR fearless बिस राइडर ओभर गरिदिन्छ त ल्यान्डर हेरेर त। खतरा खतरा
Hello, it's me Pema Ungsing Bhutia, aka Fury Sifu. I'm the representative from Khangri Riders Motorcycle.
केटीहरू हो, आउँदैन होला, सक्दैन होला, नबोलाउनुहोस्, यस्तो चाहिँ अब नगरिदिनुहोस्, किनभने अब हामी सिक्छ नि त। आज हामीले धेरैवटा कुरा सिक्यौँ।
अब कति ह्यान्डल गऱ्यौँ डेड बडीहरू, त्यसमा चाहिँ कम्ती उमेरको।
है त्यहाँ परदेखि लिएर चाहिँ यहाँदेखि लिएर आमामामामामा। Down, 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 down. Thank you so much. So, all right, hope you guys all are fine. So, है आज चाहिँ सिधै यहाँ बजारबाट चाहिँ, किन आज म बजारबाट गएको भन्दाखेरि चाहिँ हो, आज अपोलो टायर्सको तपाईँको सर्ट ब्रेकफास्ट र्याली छ हो तिमिटी टार्कुसम्म। सो त्यही भएर अहिले म गएको हो। ब्युटिफुल सनराइज हो। ल्यान्डु भ्लगको चाहिँ तपाईँको भिडियोमा आज फर्स्ट टाइम सनराइज देख्दैछ होला है। अब चाहिँ म फिलहाल तपाईँलाई सिधै तल भेट्छु होला भाइ, फेरि भ्लग लामो जान्छ नि, एकछिनमा भेटौँ ल। यो मान्छे मेरो होइन, आशिष दा कहाँ देखेको थिएँ मैले? हेलो हेलो, ठिकै हुनुहुन्छ? हजुर, तपाईँ चाहिँ थियो र?
म थिएन नि, हिजो बेलुका मात्रै याद भएको, कन्फर्मै थिएन। यसले पनि आयो त है भर्खर।
हजुर अँ आयो त। ए एकछिन त ल, thank you so much. Organizer चाहिँ हाम्रो यहाँनिर FBR fearless बिस राइडर। खै बाइकै छैन भन्छ। अँ ठिकै छ। सो है अब चाहिँ यस्तो यस्तो यहाँ मऱ्यो भने मऱ्यो, खुट्टा चाहिँ भाँच्यो भने रहेछ हो। अन्त ओ सो सरी, यो पाइहाल्यो। सो अब बाटोमा के के हुन्छ म देखाउनेवाला छु, को को आएको छ म अहिले भरे देखाउनेवाला छु है। एकछिनमा भेटौँ है त लस। सो फाइनली है हाम्रो रफिट जिमको ओनर हो, जो जसलाई चाहिँ बडी बनाउनु छ यता शुभम दालाई कन्ट्याक्ट गरिदिनुहोस् है।
मलाई भेट्दा भयो
यता आइगर, यसको ब्लगमा म कहिले हुँदिनँ गाइस, यसले त इन्ट्रो त गर्नु पर्छ नि, पर्खिनुपर्छ यसलाई, उठायो यसले मलाई होइन, पर्खिनुपर्छ हौ यसलाई।
ए अँ म सुतेको छुइनँ त,
एक्साइटमेन्टले सुतेन यो।
म सुतेकै छुइनँ आज।
लन्डु भाइ, आज चाहिँ सिधा सिधा रोडमा कुद्ने होला, सेरीहरूमा होइन हो, खेतबारी उकालो होइन है ल।
के के भन्छ अन्त दाले पनि हो,
अन्त खै बाटोमा त कुदेकै देख्दिनँ, खालि कुनै कहाँबाट हाम फालेको मात्रै देख्छु। अन्त
बाइकै त्यस्तो पाइहाल्यो नि, आज इन्फिल्ड हाल्नुपर्छ ल।
आज यिनको ल मेरो बाइक आज उफारिदिउँ ल, डोमिनर छैन मिटियर छ आज।
अब होस् दा, चिया खुवाउनु मलाई पनि चिया दिनुहोस् न।
चिया खाइ चिया
हस्, thank you so much. यहाँ चाहिँ अलिक दाहरूलाई अलिकति डिसिप्लिन सिकाउनु पर्ने रहेछ हौ।
यो राइडिङ बुट होचो हुन्छ क्या, नर्मल बुट म बरु सक्छु त्यो राइडिङ बुट म त लाउँदिनँ
लो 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 लो, फ्यान फलोइङ आइपुग्नु थाल्यो। मेरो चाहिँ यहाँबाट स्क्रिनसट लिनु ल। यहाँबाट उमेशहरू रहेछ, को को भाइ रहेछ यादै छैन हो।
सक्दैन अब मैले सामान
एउटा रोस्ट गरिदिइहाल्नु भने आमा, फेरि यहाँ हो हाम्रो, यहाँ क्यामेरामै ल, क्यामेरामै क्यामेरामै।
लो लो लो।
यता कर्मा भाइ पनि आइपुगेछ हो। यता चाहिँ अघिदेखि टिट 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 गर्दै थियो हो उयो। अहिले एकछिनमा भेटौँ है त लस।
गरेर ड्युक लाउन आँटेको।
ए हो।
तिमी चारकोसँग। सो तपाईँहरूलाई सानो एउटा ब्रिफिङ गर्नु लागि मलाई अब यहाँ अर्गनाइजरले मलाई एज अ रोड क्याप्टेन गरिदिनु भनेको छ आजको लागि। अन्त ब्रिफिङ एकदम म्यान्डेटरी हुन्छ राइडको लागि है, जब ग्रुप राइडमा आउँदा, सिङ्गल राइडमा होइन ग्रुप राइडमा आउँदाखेरि, किनभने कतिजनालाई ओभरटेकिङ राइड हुन्छ, कतिजनालाई हाइवेमा राइड गर्दाखेरि कतिवटा रुल्सहरू याद हुँदैन। सो that तपाईँहरूलाई सानो एउटा ब्रिफिङ मेरोबाट। फर्स्ट हामी यहाँबाट निक्लिँदाखेरि फर्स्ट चाहिँ कसैले ओभरटेक चाहिँ गर्दैन, जुन चाहिँ हामी सिक्वेन्समा निक्लिन्छ 1 2 3 4 त्यो सिक्वेन्समा हुन्छ हो। अन्त बिचमा रोकेर तपाईँहरूलाई दामी जग्गा भेट्यो, I do block, त्यो पनि हुँदैन, बुझ्नुभयो।
म भ्लग गर्दै भएँ किनभने हामीलाई याद हुनु पऱ्यो त्यो बिचको राइडर कहाँ गयो भनेर होइन। तपाईँ भ्लग गर्नु गयो कि बा टोइलेट गयो कि के गयो बा के भयो कि है, त्यस्तो नहोस्। तर एकदम तपाईँहरू जहाँसम्म अन्त उहाँहरूले भन्नुहुँदैछ डबल राइड गर्ने। डबल राइड चाहिँ कहाँदेखि स्टार्ट हुन्छ भने यहाँनिर त पोसिबलै छैन, बर्मेक फाटक होला दाजु होइन, बर्मेक फाटकदेखि चाहिँ let's see if traffic त्यस्तो छैन भने चाहिँ will do बिस्तारी। अन्त त्यो टिल that time चाहिँ उहाँहरूले यो ड्रोन सुटहरू पनि गरिदिन्छ अरे हो। मेनली अब यो राइडको मेन फोकस चाहिँ उहाँहरूको त्यही छ, भिडियोग्राफीको लागि हो।
रेकर्ड हुँदैछ है।
र विली चाहिँ हेर्नु पर्यो।
अत बदमास नगर्नु अरे, अहिलेदेखि वेट गरेको होइन।
के छ? कति भयो? मलाई वेट गरेको कति भयो?
भयो नि ल, ल आज्ञा।
कति कति?
ए हिरो एन्ट्री त खतरा छ नि फेरि आज्ञाको पनि हो।
को छ? को यहाँ को छ अहिले? हामी सेकेन्ड लट हो जानु। अब फर्स्ट लट चाहिँ गयो? फर्स्ट लट अब जानु।
ठिकै हुनुहुन्छ। यति हो किस चाहिँ नखाउ शिक्षार, मलाई त काबु बनाएको छ। सो अलराइट है, अब चाहिँ यहाँनिर तपाईँको यो बाइक सानो बाइक र्याली स्टार्ट हुनु आँटेको छ। आम्मामा है छेट, राइडर्स यति बेसी छन् याद पनि थिएन मलाई।
के गरिसक्यो?
गरेको छैन।
गरिसक्यो अरे।
ठिकै हो, ठिकै। यति बेला फर्स्ट ब्याच गएको छैन यसो। म त फर्स्ट ब्याच गएर।
लास्टमा हिँड्छु है।
ल है अब चाहिँ स्टार्ट हुन थाल्यो, सबैजना हिँड्न थालिहाल्यो। गाडीहरू चाहिँ अलिकति याद गरिदिने बेला भयो निक्लिँदा। As you can check out, lots of riders are over here हो। आमामा, लेडी राइडर, जेन्ट्स राइडर सबैजना जाँदैछ हो। आमामामामा, हेर्नु सक्नुहोस् न है, कम्ता बेसी छैन। हट, लुकिङ ग्लास चाहिँ चाहिने रहेछ, हुँदैन रहेछ। आमामामा, मजा आइदियो, मजा आइदियो, र्यालीमा पनि मजा आयो। ठिकै छ, सबैजना आफ्नो डिस्टेन्स लाइन मेन्टेन गरेर हिँड्दैछ। तर अलिकति के हो, सर्भिस गाडीलाई चाहिँ दग्दी परे जस्तो लाग्दैछ आज चाहिँ। केही छैन, बेला बेला त हो। गाइस उसको अगाडि चाहिँ जानु हुँदैन, हिर्काउँछ है। अस्ति मलाई हिर्काउने यही मान्छे हो। गाइस मलाई चाहिँ भनौँ भन्दा पनि हो, अगाडि अलिकति एक्जस्ट नोट सुन्नु छ मलाई चाहिँ। पर के भन्छ टनलमा चाहिँ सबै बाइकहरूको चाहिँ गरेर चाहिँ सुन्नु मन छ क्या। अब उहीँ पर चाहिँ टनल आउने रहेछ, टनलमा चाहिँ प्र्याङ प्र्याङ पर्काउनु चाहिँ मजा आउँछ क्या। त्यही चाहिँ म सुन्नु मन परिरहेको छ बाइकर्सहरूको चाहिँ हो। अब यहाँ पर टनल आउँदैछ है त गाइस, बी रेडी है त। को चाहिँ यो मान्छे झन् यो मान्छेको चाहिँ अगाडि अगाडि हिँड्नै हुँदैन, पर्खाइहाल्छ। अब यहाँ पर टनलमा है आमा, as you can check out the bikers. उहाँ पर अब चाहिँ टनल आइन होइन त गाइस। कम त। र फाइनली सिङताम बजार आएको पुगेको अवस्थामा हो, सबै राइडर्सहरू डिसेन्टली डिसिप्लिनले नै जाँदैछ।
त्यही हो, बजार एरिया चाहिँ तपाईँहरूले चाहिँ सक्दो अब केही 10 to 15 किलोमिटरसम्म चाहिँ मेन्टेन गर्नुपर्छ स्पिड चाहिँ। फेरि त्योभन्दा ज्यादा गऱ्यो भने त फेरि हानिन्छ नि मान्छेहरू होइन, त्यहाँदेखि फेरि लफडा है। अब फेरि सिङताम बजार, अब हामी चाहिँ यो मतलब तिमी तार्कु रुट भएर जानेवाला रहेछ। अलिक हिल्लो चाहिँ हिल्लो हिल्लो भेट्ने छ हो, केही छैन मेरो बाइकको लागि त होइन, आरामले हिँडिन्छ नि। ल अब अर्को बाटो बाटोमा भेट्दै गरौँ है त। I hope the recording is going on हो। जानुपर्ने चाहिँ बाटो है, यो चाहिँ ड्यामको माथि माथि। आम्मा फिलहाल अब यो चाहिँ तिमी तार्कु बाटो गएको है। हामी चाहिँ ब्रेकफास्ट राइड तिमी तार्कु, यस्तो साह्रो धनी छ हामी चाहिँ देख्यो। ब्रेकफास्ट गर्नै मात्रै हामी तिमी तार्कुसम्म पुगिदिन्छ अन्त, अब कुरै छोडिदिनु न अरू त होइन। ल पवन दा तपाईँको घर पनि आइपुग्यो हो, राइड गर्दै गर्दै। एक ठो विली। So alright, यहाँ चाहिँ अलिकति फोटो सेसनमा बसिरहेको छ। एज you can check out है, त्यहाँ परदेखि लिएर चाहिँ यहाँदेखि लिएर आमामामामामा राइडरै राइडर हेर्नुहोस् त अन्त। सो यो चाहिँ हाम्रो के भन्छ विश्राम गर्ने जग्गा अरे। हँ एकछिन बस्नुको लागि त बसेको त अन्त। सो ए सबैजना आइपुगेछ। आमामा ठिट। सो अलराइट है, यहाँ चाहिँ अब अलिकति हामी ब्रेकफास्टको लागि रोकेको। यहाँ चाहिँ तपाईँको सबैजना धनी धनी मान्छेहरू मात्रै ब्रेकफास्ट गर्नुको लागि तिमीटीसम्म पुग्दैछ हो। खतरा। अन्त उहाँ आम्मामा, खतरा खतरा मान्छेहरू पनि छ। ठिट। यता धनी हो अन्त, रेड बुल खानु
तिमीले त्यति भनिदिएको मेरो लागि खुसीको कुरा हो।
के चाहिँ
धनी भन्ने फिल गराउँछस् नि, घरिघरि लाग्छ क्या आफूलाई।
भन्दैछु त अन्त, तिमीटीसम्म नै अन्त ब्रेकफास्ट गर्नु जाँदैछ भने चाहिँ खतरा धनी मान्छे होइन हो नि।
यतिको धनी राइडरहरू है सबैजना।
अब सबैजना धनी हो।
गाइस चेस, किनभने राइड गर्दा त it's very important. मलाई निन्द्रा लाग्न थाल्यो नि अघि नै, कति घन्टा सुतेँ अन्त।
मलाई पनि पुरा निन्द्रा लाग्न थाल्यो।
हामी त जहिले राइड हुँदा अस्ति 2.5 घन्टा लगभग त्यति नै सुतेँ क्या म नि।
हेलो आज्ञा, हाम्रो राइड टु इन्सपायर
हाई, मेरो भाइको ब्लग स्टार्ट।
आज्ञा भेटेर चाहिँ खतरा।
अब मेरो भाइको ब्लग चाहिँ खतरा छ है, यो बाइक चाहिँ स्टन्ट चाहिँ दामी गर्छ है, त्यो अरू चाहिँ केही जान्दिनँ म भन्नु।
हाम्रो आजको गेटअपमा यसो आज्ञालाई हेर्दा कसले चाहिँ बुढो मान्छे भन्छ होला?
बुढो त 50 प्लस,
होइन, आज्ञा यङै छ।
यहाँ न पुलिससँग लुक्दा लुक्दा भयो होइन हिजोको, बाइक पाउनु नसक्ने रहेछ भनेर सर्ट भिडियो हाल्दै थिएँ क्या मलाई।
यस्तो छ गाइस, देख्यो उयो भ्युज पाउनुको लागि चाहिँ छप्री छप्री कन्टेन्ट माथि टाइटल लेख्नुपर्छ।
नजर ल तँ भाग्दैनस्, यो बाइक लिएर हाइवे कुद्छस् त्यति भयो।
उसको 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 उसको
ले अघि पनि यो 8 बजेको भएको थियो नि गाइस, कसम यो हाइवे कुद्दैन थियो, मलाई त के न के तल चाहिँ पक्रिन्थ्यो क्या बरु।
उसको त अगाडि
यसको न अगाडि उयो छ, मेरो त एटलिस्ट ऐना सैना सब छ।
तर तिमीहरू अलिकति छिटो भयो नि, किन भन्नु
अन्त यसलाई उडाउनु नपाएर यसको नि उयो अङ्गहरू यस्तो जिरिङ जिरिङ भइसक्यो।
अहिले माथि उडाउनु पर्छ ल, माथि उडाउनु पर्छ, माथि देखाउनु पर्छ कला चाहिँ।
म अहिले माथि उडाउनुपर्छ होला। अहिले चाहिँ डिसिप्लिन राइडमा गएको नि।
अघि त डिसिप्लिन।
सो फाइनली है तिमी तार्कु I love तिमी आएको अवस्थामा मजाइदिए मजाइदिए। एज you can check है। आमामामा यो अन्त बाइकहरू त बाइक त कडा कडा थियो त, डुकाटीहरू थियो त। आम्मामामा। यता चाहिँ हाम्रो one of the most coolest आज्ञा हो अहिलेसम्म। के को कोलाई अब चाहिँ अब के भन्छ बोयफ्रेन्ड चाहियो भने चाहिँ प्लिज भनिदिनुहोस् है यता। ए यता सब, यता पनि खाङ्डी क्लब चाहिँ रहेछ, यता पनि खाङ्डीकै रहेछ होला। खाङ्डीहरू चाहिँ तोप छ हौ, म साह्रो मन आग्या सोनामा होइन।
हजुर, योपालि होइन।
ए यता चाहिँ फेरि हाम्रो आशिष दा हो, जिस्किँदै जिस्किँदै आइदिएको नि।
कडा कडा कला देखाउँदै आयो त केटाहरू। मजा आयो तर जे होस् नि।
अल्छी लाग्दो हुन्छ नि यस्तै एकअर्का ढे गर्दा त हरेस हुन्छ नि।
हो नि, इन्टरटेनमेन्ट पनि त भयो, ट्यालेन्टहरू देखाउनु पऱ्यो नि होइन। त्यो देखाउनु लागि त यत्रो कसरत गरेको होइन, देखाएन भने त कहाँ हुन्छ
ठिकै भन्नुभयो,
दामी प्लेटफर्म पनि हो।
दामी प्लेटफर्म हो यो चाहिँ। अब स्लो रेस कसले जित्दैछ है, कुन चाहिँ कहाँ हुन्छ कि, तर दामी छ अरे प्राइस।
कहाँ हो स्कुल दामी छ रे, म त जित्दैन।
यहाँ जित्छौ।
स्लो रेस एकछिन ल रोहिन्दा।
कम्ती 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 पुरीहरू पो रहेछ त। आम्मा, हामी यति साह्रो धनी। अब लाइनमा बस्नुपर्ने रहेछ हो। को को चाहिँ खाँदैछ हेर्नु पऱ्यो। अहिले मेरो आइपुगेर म तपाईँलाई भन्छु है त ल के रहेछ भनेर। हाम्रो आजको अपोलोको म्याम चाहिँ उहीँ हुनुहुन्छ है, एफबिआर फेलिस बिच राइडर चाहिँ उहाँको च्यानलको नाम चाहिँ। त पहिला त निकै कुद्थ्यो, अहिले त हरायो। कहाँ हरायो हरायो?
बिजनेस वुमन भएपछि त्यही हो, के गर्नु, बिजनेस हेर्नु पऱ्यो, नानीको आमा भएपछि हेर्नु पऱ्यो नानी।
तर है
नानीको स्केड्युल हेरेर मात्रै
मजा चाहिँ मजा आयो आज हामीलाई, मजा आयो।
कहिले
ओ अपोलोलाई दामी मैले सर्ट्सहरू दिइरहेको छु त्यहाँ, अपोलोले फोटोसुट्सहरू दामी दिएको छु मैले।
डिस्काउन्ट पाउँदा नि त्यसो भए।
ल यता फेरि आगे पेमाले चाहिँ खाएको छ खाएको छ भन्छ, तर जिउ चाहिँ कहाँ लागेछ कुनि। आम्मा कडा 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 बुइ, खाङ्रीको चिफ पो हो त हौ थेत्तेरिका। नर्थको चाहिँ छोगेलो नि हौ। म चाहिँ यहाँ जानु आँटेको थिएँ त्यहाँनिर, ऊ यहाँनिर, यहाँ तपाईँहरू त्यहाँ रहेछ भनेर। सो अब चाहिँ यहाँनिर हाम्रो तपाईँको स्लो रेस स्टार्ट हुँदैछ हो। Let's see है कसले जित्नेवाला हो। तर स्लो रेस चाहिँ है यति साह्रो टफ चाहिँ टफै हुन्छ। खास चाहिँ यस्तो सिधा सिधा लाइन कोरेको भए चाहिँ अब के फेयर हुन्थ्यो। यहाँ त यस्तो यस्तो गयो भने हाउडै हुन्छ नि। तर कोही बात नहीं, कसले जित्छ देखाउनेवाला छु है त ल। म पनि पार्टिसिपेट गर्छु होला हौ।
लु थन्डरबर्ड आयो। हुन्छ, ओभर गरिदिन्छ ल्यान्डिङ। खतरा खतरा। खुट्टा झऱ्यो नि अरूको।
बिस्तारै सोना, बिस्तारै बिस्तारै।
ए क्लच छोडिदिन्छ है। कमन ठङ गरेर मात्रै।
रोहिन्दा यता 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 आउनु यता।
ओ सिरी छर्के छर्के।
घुमाउ घुमाउ ला।
रोहिँदा यता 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 काट्नु यता। आ हुँदैन तपाईँ।
सब लेडिज पार्टीहरू।
मेरो छोराले चाहिँ सब मिस गरिहाले त।
Place.
Bike off गरिदिनुहोस् एकछिन।
Hello. It's me, Pema Ungsin Bhutia, aka Fury Sifu. I'm the representative from Khangri Riders Motorcycle Club. I would like to extend my deepest gratitude to the entire organizing committee for this wonderful breakfast ride. And I'm honored to have to share a few words with all of you. Today, I want to take a moment to share something that affects so many lives, but is often left unspoken. त्यो कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ नि mental health issue and suicide awareness कुरा है। त्यो अब एभ्रिबडी नो that है।
Okay okay okay, दामी दामी।
अब रिसेन्ट स्टेटस हेऱ्यो भने है, suicide rate increasing day by day. तपाईँले यो कुराहरू याद गर्नुभएको छ थ्रु सोसियल मिडिया है। इन्स्टाग्राममा हेर्नुहोस्, you can go through the Facebook है। अनि जति पनि जानुहुन्छ तपाईँहरू होइन, त्यसमा तपाईँहरूले अहिलेको करेन्ट स्टेटस के छ? सुसाइड, सुसाइड, सुसाइड है। अब एन्टायर हाम्रो आज जतिजना छ एन्टायरको तर्फबाट के भन्न चाहन्छु भन्दाखेरि चाहिँ suicide is not an option. Suicide चाहिँ अप्सन होइन है। से नो टु सुसाइड है। अनि be kind to your mind हो सबैभन्दा इम्पोर्टेन्ट चाहिँ, be kind to your mind. आफ्नो यो दिमाग, इधरका लोचा भन्छ नि, इधरका लोचा चाहिँ बुझ्नु सक्दैन। हिन्दीबाट भन्छ इधरका लोचा समझ में नहीं आता है ना। यहाँ जो दिखता है वो होता नहीं है। इधर का लोचा बहुत भयानक है, जिंदा है लेकिन जीने नहीं देता है, यस्तो कुरा छ है। सो स्टे पोजिटिभ है। अनि म एकखेप एउटा कुरा भन्छु है, तपाईँले म सुसाइड is भन्छु, तपाईँले एकखेप चाहिँ not an option चाहिँ भनिदिनुहोस् 3 टाइम्स बस। Suicide is
Not an option!
Suicide is Suicide is Thank you so much.
Not an option! Not an option!
Stay positive है, Positive vibe.
Thank you, thank you.
Behalf of all the riders out here है, म thank you भन्न चाहन्छु अपोलो टायर्स कम्पनीलाई for organizing such a beautiful rides है, मर्निङ ब्रेकफास्ट राइड। अन्त लाइक I hope सबैजना तपाईँले इन्जोय गर्नुभयो होला। I enjoyed a lot है। अन्त इन फ्युचरमा पनि हामी यस्तै गुड राइड गुड कजको लागि भेटौँ है। उहाँले भाइले भन्नुभएको जस्तो सुसाइड is not a option होइन। अब अहिले करेन्ट सिनेरियो हेऱ्यो भने त्यही नै छ है, अब सिक्किममा ज्यादा सुसाइडल केसहरू हुँदैछ उहाँले भन्नुभएको त्यस्तै है। अब थ्रु that हामी राइडहरू गरेर अलिकति माइन्डलाई फ्रेस हुन्छ होइन। डे टु डे लाइफमा अब हाम्रो त्यस्तै लाइफ स्ट्रेस छ है, के काम के प्रेसर एन्ड अल। अब यसले गर्दाखेरि अलिकति भए पनि नयाँ फ्रेन्ड सर्कलहरू भेट्छौँ है, त्यसले गर्दाखेरि हामीलाई अलिकति भए पनि माइन्ड फ्रेसहरू हुन्छ। त्यही हो। अरू त thank you so much सबैजनालाई बिहान यसरी मजाले राइड गर्ने। Hope to see you all है। Thank you so much.
HMPC होइन, आज हाम्रो चिफ चाहिँ आउनु भएन, एज हाम्रो member, I'm representing on behalf of him है। अब उहाँले भन्नुभयो अलिकति भनिदिनु भनेर। यो राइडमा चाहिँ के मजा लाग्यो भन्दा चाहिँ आज हामी एभ्री यस्तो बिजी सेड्युलबाट यसरी उहाँहरूले जम्मा गरिदिनु भयो अलिकति क्या तपाईँको अब यहाँ एउटा सानो ब्रेकफास्ट राइड मजा भयो, एकदमै खुसी भएँ हो। साइड बाई साइड उहाँले जस्तै अहिले हाम्रो भाइलाले जति भन्नुभयो, जुन चाहिँ आज हाम्रो अब स्टेट छोडेर अरू स्टेट पनि भइरहेछ, यो चिजमा चाहिँ उहाँले जुन चाहिँ फोकस गरेर कुरा गर्नुभयो राम्रो हो। मेन पोइन्ट चाहिँ हाम्रो के हुनुपर्छ भने तपाईँको उहाँले भन्नुभयो नि थिङ्किङ प्लस हाम्रोमा सोचमा चाहिँ मिनिमलिस्ट एउटा अप्सन चाहिँ त्यही मिनिमलिस्ट जब हाम्रोमा आउँछ त त्यो पनि भइहाल्छ सबै कुरा है। अन्त एउटा कुरा चाहिँ अपोलो टायर जुन उहाँले आज यो अर्गनाइज गर्नुभयो, अर्गनाइजिङ टिमहरूलाई पनि एकदमै thank you so much from my bottom of heart. अनि जति हाम्रो सबै राइडर्सहरू छ यसरी नै फ्युचरमा हामी यसरी भेटौँ है, त्यो भनेर म यति चाहिँ भन्छु। Thank you so much.
सबैजना राइडर्सहरूलाई मेरो नमस्कार। अनि आज म क्रुसेडर्सको तर्फबाट बोल्दैछु।
अनि यो जुन चाहिँ हाम्रो ब्रेकफास्ट राइड अपोलो टायर्सले गरेको छ, यसमा राम्रो अर्गनाइज भयो, राम्रो हुँदैछ। अन्त ब्याक घर फर्कुन्जेलसम्म सबैजनालाई राम्रै होस्। अन्त अर्को कुरा चाहिँ के छ भने अब तपाईँहरूले अहिले विषयमा कुरा गर्नुभयो, यो सुसाइड नो भनेर भन्नुहुँदैछ, तर नो भन्नुभन्दा अगाडि चाहिँ किन चाहिँ सुसाइड हुँदैछ यसको बारेमा पहिला सोच्यो भने चाहिँ त्यहाँबाट नो भन्छ जसले पनि। यो चाहिँ किन हुँदो रहेछ त्यो चाहिँ तपाईँहरूले अलिकति रिसर्च गरिदिनुहोस्। मेरोमा त छ कतिवटा कुराहरू, तर म त्यो सेयर गर्नु सक्दिनँ एक्लै यहाँनिर अहिले तपाईँहरूसँग। अन्त त्यस्तै हो, अरू कुरा सबै राम्रै भइरहेको छ, राम्रैले राइडिङहरू आजसम्म एकदम मजाले भइरहेछ, अझै आउँदो वर्षमा पनि मजाले भएर जाओस्। अनि यसरी साथीभाइहरू मिल्नु पाऊँ, भेट्नु पाऊँ, चिन्नु पाऊँ, एकाअर्काको हेल्प सपोर्ट गर्नु पाऊँ। त्यति नै छ मेरो भन्नु। Thank you very much सबैजना।
Health counsellor for 5 years होइन। मैले के देखेको भने I work with mental health, म काउन्सिलिङ गर्थेँ। यसमा चाहिँ मेन फ्याक्ट चाहिँ के रहेछ भने अब अघिल्लो भन्नुभयो, मेरो दादाले पनि भन्नुभयो होइन, यसमा चाहिँ के हुन्छ भने इन्टरपर्सनल कम्युनिकेसन चाहिँ बहुत जरुरी छ। किनभने everyone is going through a certain stage of depression होइन, स्ट्रेसहरू, एङ्जाइटी, किनभने हाम्रो कम्पिटेटिभ वर्ल्ड छ, त्यसमा कहीँ न कहीँ एकअर्कालाई चाहिँ अब हामीहरूले कतिवटा कुरा चाहिँ लुकाएकै हुन्छ। अब मैले जब सुसाइड एउटा झुन्डिँदै गरेको मान्छेलाई चाहिँ जस्तै अब ऊ निक्लिएर चाहिँ म काउन्सिलिङ गर्दाखेरि चाहिँ उसले बेसिक रिजन चाहिँ के भन्यो भने चाहिँ नि, मतलब लास्ट मिनटमा पनि उसले चाहिँ एउटा हेल्पिङ ह्यान्ड उङ्ली समात्ने कोसिस गर्छ अरे, कसैले मलाई सोधियोस्, मेरो बारेमा इन्फर्मेसन लियोस्, एटलिस्ट कसैले मलाई भन्योस् कि I'm there for you.
भाग्ने का
हो, त्यो कुरा चाहिँ भयङ्कर इम्पोर्टेन्ट छ अरे। अगर तपाईँलाई एक दुईवटा बेसिक कुरा जस्तै अब if a individual is staying alone, एक्लै बस्दैछ, कसैसँग इन्ट्रेक्सन गर्नुको कोसिस गर्दैछ तर कसैले उसको सुनेको छैन। बुढापाकाहरू कतिजना हुन्छ जसलाई चाहिँ अब आफ्नो घरको प्रब्लम्सहरू, आफ्नो पर्सनल प्रब्लम्सहरू सेयर कति गर्नु मनपर्छ तर उनीहरूले सेयर गर्नु पाउँदैन। तर अगर कसै छ भने तपाईँले कसैलाई लाग्छ कि if he is depress or if she is depress, उसलाई अलिकति प्रब्लम छ, इस्युज छ भने चाहिँ एटलिस्ट म छु नि त, तिम्रो लागि म छु, के छ, के प्रब्लम छ भनिदेऊ न तिमी, म तिमीलाई हेल्पिङ ह्यान्ड दिन्छु भनेर अगर त्यति पनि तपाईँले भनिदिनु भयो भने लास्ट मिनट पनि उसले चाहिँ एउटा उङ्ली पक्रेर पनि ऊ त्यसबाट निस्किने कोसिस गर्छ अरे। हो, रिसेन्टली त्यस्तै एउटा सुसाइड केस हामीले देख्यौँ होइन, हाम्रै रिलेटिभ्समा। उसले पनि अब ऊ एक्लै हुँदाखेरि त्यस्तो भयो because he was not able to share his pain with anyone. कसैले उसलाई सोधेन, कसैले उसलाई हेल्पिङ ह्यान्ड दिएन। त्यही कारण कम्युनिकेसन, एकअर्कासँग कम्युनिकेसन हुनु बहुत जरुरी छ र हामीले चाहिँ एकअर्कालाई चाहिँ एटलिस्ट कसैलाई चाहिँ अलिकति उसको बिहेभियरमा चाहिँ डाइभर्सन भएको अलिकति पनि देख्नुभयो भने चाहिँ तपाईँले सोधिदिनु भयो भने नि उसलाई चाहिँ एउटा त्यो चाहिँ प्लस पोइन्ट हुन्छ त्यो मेन्टल कन्डिसनबाट निस्किनेको लागि। Thank you so much.
From United Riders Singtam. यहाँनिर राइड गर्नु सबैलाई अलमोस्ट मजा नै आयो। तर यहाँको म्यासेजहरू जुन चाहिँ दिनुहुँदैछ हाम्रो मेन्टल प्लस सोसाइटी रिलेटेड, त्यो चाहिँ हामीले फोकस गरेर हिँड्नुपर्छ। अनि केही पनि प्रब्लम छ, कसैले कसैलाई सेयर गर्नु सकेको छैन, सोध्नु चाहिँ पर्ने कुरा हो, यो चाहिँ सही हो। सोध्नु सकेन भने पनि कोहीसँग कनेक्टिभ छ भने त्योसँग पनि सोध्नु सकिन्छ। अन्त मेजर रिलेटेड हाम्रो राइड्समा के देख्दैछु भने चाहिँ कतिजनाको चाहिँ इन्सुरेन्स रिलेटेड इस्युज छ, कसैको इन्सुरेन्स फेल छ या केही भएको छ या आफ्नो लाइफ या हेल्थको इन्सुरेन्स छैन, किन राइडर्स हामीलाई केही पनि हुनसक्छ फ्युचरमा। सो त्यो रिलेटेड पनि अलिक सोच्नुहोस्, आफ्नो लागि नसही आफ्नो ब्याक ह्यान्ड जो डिपेन्डेन्ट छ उनीहरूलाई चाहिँ सोच्नुहोस्। अन्त यहाँको चाहिँ जस्ट अलमोस्ट सबै कुरा मजा आयो। हाम्रो युनाइटेड राइडर्सबाट सबैलाई थम्सअप छ। Thank you.
Hello everyone, my name is Pooja Gurung. I'm from Gangtok itself.
म चाहिँ Sonam Chiki, I'm from Lachen, North Sikkim.
अनि हाम्रो चाहिँ ग्रुप राइडहरू चाहिँ यहाँसम्म चाहिँ हाम्रो तिन चारवटा भयो होइन। अन्त फर्स्ट चाहिँ हामीले रोयल इनफिल्डले स्टार्ट गरेको थियो, हाम्रो पिङ्क राइड भएको थियो। त्यहाँदेखिको चाहिँ हामी गर्ल्सहरू पनि अगाडि आउँदैछ हो। अन्त आज धेरैजना क्लबहरूबाट भेट्यो, धेरैजना मेम्बर्सहरू देख्यो होइन। तर अब हामी त न्यू न्यू स्टार्ट गर्दैछ हो। अन्त हामी अहिले कतिजना 10-12जना जस्तो भएको छ, तर हामी चाहिँ एकदमै नयाँ हो। अन्त I just want कि तपाईँहरूले हामीलाई अलिकति गाइड गरिदिनुहोस् होइन। अब केटीहरू हो, आउँदैन होला, सक्दैन होला, नबोलाउनुहोस्, यस्तो चाहिँ अब नगरिदिनुहोस्, किनभने अब हामी सिक्छ नि त। आज हामीले धेरैवटा कुरा सिक्यो, तपाईँहरू आउनु भएको थियो होइन। अन्त त्यही भन्छु, हामीलाई पनि अब बिस्तारै बिस्तारै बेबी स्टेप हुँदैछ हो, हामीलाई पनि यसरी सिकाउँदै अगाडि लानुहोस्।
हुँदैछ हुँदैछ। अन्त म चाहिँ के भन्नु चाहन्छु तपाईँ राइडर्सहरूलाई भन्दाखेरि चाहिँ नि ल, हाम्रो ल अब केटीहरू आउँदैछ है ल, हामी जहाँ जाँदैछ त्यो भन्छ हामी सजिलो छ, के हुँदैन, एउटा जस्ट एउटा इच्छा हुनुपर्छ राइड गर्नुको लागि।
गुड गुड गुड, हामी डराउँछ, पक्का डराउँछ, पक्का डराउने हो। हाम्रो छोरीहरू अगाडि बढोस्,
केटा मात्रै होइन, केटी सक्छ होइन।
सक्छ सक्छ।
अहिले त झन् राम्रो राम्रो त्यो बाइकको उयोहरू पनि छ, हाइटको फेसिलिटिज पनि छ हो, अन्त सबैजना सक्छ। के भन्छु भन्दा चाहिँ नि ल, ल अब मेरो चाहिँ रिक्वेस्ट तपाईँहरूको लागि के भन्नु चाहन्छ भन्दा, कतिवटा अब लाइक त्यहाँ कमेन्टहरू पनि सुन्यो हामीले है, लाइक केटीहरू यस्तै हुन्छ सक्दैन टाइपको यस्तो कमेन्टहरू चाहिँ अब नगरिदिनु, सक्दो तपाईँहरूले मोटिभेट गरिदिनुहोस् है।
प्रेसिडेन्ट अफ इन्डिया त अब छोरी मान्छे छ भने के किन सक्दैन?
हामीलाई त्यस्तो कमेन्टहरू सुन्दाखेरि डिमोटिभेट हुँदो रहेछ है। अब हामी तपाईँहरूसँग सक्दैन ओभियसली हो, कम्पेयर गर्नु सक्दैन, ट्राई गर्दैछ, हाम्रो आउनेलाई पनि यसमा तान्छ हौ हामी है, सक्दो हामी बहिनीहरूलाई हामी भन्छ हामी है, अरू जग्गामा बिग्रिनुभन्दा बरु राइड गर है, इन्जोय गर, राइड चाहिँ इन्जोय गर्नु आएको हामी है, इन्जोय गर्नुपर्छ। अन्त कतिवटा कुरामा कमेन्टमा डिमोटिभेट पनि भयो, अब एक्सपिरियन्स हामी सिक्यो कतिवटा कुरा तपाईँहरूसँग आयो, मजा आयो, यसरी गर्नु पर्दो रहेछ भनेर है। Thank you तपाईँहरूले हामीलाई केटीहरूलाई पनि सँगै लिएर हिँडिदिनु भएकोमा है, धेरै धेरै धन्यवाद।
अन्त हामीले चाहिँ भर्खर एउटा ग्रुप पनि फर्म गरेको छ कि रोयल क्विन्स हो हाम्रो ग्रुपमा चाहिँ अहिले कम्ती नै छ हो।
अन्त
अन्त तपाईँहरूको कन्ट्याक्ट्समा जति पनि लेडी राइडरहरू हुनुहुन्छ होला, तपाईँको कजन हुनुहुन्छ होला, बहिनीहरू हुनुहुन्छ होला, जसलाई चाहिँ अब अलिकति अन्डरग्राउन्ड फिल भइरहेको छ, अन्डर कन्फिडेन्ट फिल भइरहेको छ भने चाहिँ होइन, we are always ओपन है।
हामी भेट्छौँ है, हामी भेट्छौँ,
हामी मिटअप गर्नेछौँ, इन्जोय गर्नेछौँ होइन। हामी राइड सँगसँगै हामी फेमिनिजम पनि अगाडि लिएर जानेछौँ होइन, कन्फिडेन्ट हुनेछौँ। अन्त तपाईँहरूले हामीलाई यहाँ मात्रै होइन, धेरैवटा राइडमा देख्नुहुन्छ। हामी सकि नसकी हामी आज डिमोटिभेट होइन, आज डिमोटिभेट भयो त के भयो होइन, नेक्स्ट टाइम तपाईँहरूले अझै देख्नुहुनेछ, हामी अझै साइन गर्छौँ हो।
जाँदैछ। अहिले चाहिँ फिलहाल हामी सिक्किम वरिपरि गर्दैछ, हामीले सिक्यौँ
आज त हामी 5जना छ, तर हामी नेक्स्ट टाइम चाहिँ हामी धेरैजना आउनेछ।
केटी भनेर कम नसोचिदिनु।
हाम्रो पिङ्क राइडबाट स्टार्ट भएको हाम्रो रोयल क्विन्स चाहिँ हामी ओपन छ, ओपन रेजिस्ट्रेसन हुँदैछ। तपाईँहरूलाई अब जो पनि सजेस्ट गर्नु छ तपाईँहरू गरिदिन सक्नुहुन्छ।
Thank you, thank you. अब कति ह्यान्डल गऱ्यौँ डेड बडीहरू, त्यसमा चाहिँ कम्ती उमेरकोहरू प्रायः जस्तै 20-25, अनि कोही चाहिँ अब बेसीको पनि छ समस्या, अब त्यो because of depression. मलाई चाहिँ कस्तो लाग्यो भने चाहिँ नि सुसाइड सिक्किममा बढेको देख्दाखेरि चाहिँ नि मेरो पोइन्ट अफ भ्यूमा चाहिँ के छ भने एउटा त पढे नानीहरू पढे, अब
लास्टमा ग्रुप फोटो करेंगे, ठीक है?
ग्रुप फोटो अभी इसके बाद ही होगा, अभी गुडीज एंड सर्टिफिकेट।
उनीहरूले भने जस्तो जब सेक्युर जबहरू पाएन, अनि आएर ऊ मैले जो जति पढेँ, मैले पढेँ मुताबिकको मैले काम पाइनँ, मैले अब बिजनेस गर्नु खोज्छ कसैले भने जस्तो पुग्दैन नि, लास्टमा लसेस हुन्छ, त्यहाँदेखि के के हुन्छ, त्यहाँदेखि लास्टमा अब उसलाई लोन गरेको हुन्छ, के के गरेको हुन्छ, तिर्ने स्थितिमा ऊ हुँदैन, लास्ट कस्तो त्यो पनि हो। र हामी चाहिँ मेरो चाहिँ नि सानोबाट स्टार्ट गरिदिनुहोस्, किनभने हाम्रो खेतबारीहरू बाँचै छ अहिले, सबै गान्तोकमा भिड लागेर जाम भइरहेको छ गान्तोक है। अब हामी त म त रिटायर भएँ, म त सिधा 8वटा बाख्रा किनिसकेको छु, सुँगुर बाँडेर हो खोर सोर बनाउँदैछु, हिजोसम्म बिजी थिएँ। त्यसले गर्दाखेरि नि अब हामी त्यो हाम्रो अनरेबल चिफ मिनिस्टरको पनि यही आह्वान छ कि सबैलाई त्यो बाँझो खेत नराखौँ, बाँझो बारी नराखौँ, बाँझो त्यो खेतबारीमा ठुल्ठुलो बुट्टाहरू उम्रिसकेको छ कि त्यसले गर्दा त्यसलाई काटकुट बनाऊ। त्यो पहिला हाम्रो बाबुबाजेले जे जति खेती गरेको थियो नि त्यो जस्तै होस्, पहिला जस्तो खेती गर्थ्यो त्यो होस्। अन्त म चाहिँ मेरो आह्वान मेरो भाइहरूलाई, मेरो छोराहरू जस्तोहरू हुनुहुन्छ तपाईँहरू है, मेरो लङ टर्म एक्सपिरियन्स सेयर गरेको है। हामी गाउँमा छौँ, हामीले त्यो आनन्द त्यो गान्तोकमा पाउँछ होला भन्नु छैन। तपाईँले एक दुईवटा साग बस्तीमा त्यसै पाउँछ, ल खा सबैले भन्छ, त बजारमा दिँदैन है, यति पनि दिँदैन तपाईँलाई, आफू गोजी गरम छैन भने। त्यसले गर्दाखेरि चाहिँ मेरो चाहिँ के छ है, हामीले मेहनत पनि गरौँ। राइडर भाइहरूलाई म यही सुझाव दिन्छु, हामी मेहनत पनि गरौँ, आफू सेल्फ सफिसियन्ट पनि हौँ, इन्जोय पनि गरौँ, त्यो हो मेरो सुझाव चाहिँ।
Yes yes yes,
Thank you.
thank you, thank you, दामी दामी
ऊ देख्यो होला।
thank you so much.
साला मलाई भन्छस्?
So alright है, अब चाहिँ सबै निक्लेको अवस्थामा हो। So thanks to Apollo Tyres हो, तपाईँहरूले हस्पिटालिटी चाहिँ ओभर मन पऱ्यो मलाई हो।
I'm very very thankful हो। अब चाहिँ खै म भ्लग गर्नु पाउँछ कि पाउँदैन केही यादै छैन हो, पानी पर्ला पर्ला जस्तो छ, म क्यामेराहरू केही निकाल्नु पनि सक्दिनँ होला। So I'm really sorry, hope you like this video हो। अब चाहिँ यहीँसम्म मात्रै होला। So see you next vlog. Hasta la vista, bye.